नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला प्रमुख समाचार। 2019 को हार एसडीएफका निम्ति वरदान प्रमाणित भएको श्री चामलिङको विचार। एसकेएम नेता श्री सेराङ सुब्बाको बयानप्रति एसडीएफ पार्टीको कडा प्रतिवाद। श्रीमती रणमाया भुजेललाई पवनबाद समूहको आर्थिक सहयोग। एसडीएफद्वारा अग्नि पीडित श्री पासाङ भुटियालाई राहत सामग्री प्रदान। राङगाङ याङग्याङ समष्टिमा एसडीएफ सदस्यहरूद्वारा गाउँ भ्रमण अभियान प्रारम्भ। बनेलको आतंकले किसानहरू पीडित, सरकारलाई स्थायी समाधान निकाल्न श्री प्रेम नर्बु शेर्पाको आग्रह। एसडीएफ सदस्यहरूद्वारा पोक्लोक कामराङको सामाजिक भ्रमण। अनि स्वर्गीय भीम दाहालको अन्तिम स्मृति प्रार्थना सेवा 22 मार्चको दिन। कहिलेकाहीँ धर्मलाई लिएर विभिन्न विवादहरू हुने गरेको देखिन्छ। वास्तवमा समस्त धर्मको मूल आशय मानव समाजको कल्याणमा निहित छ। धर्मको उद्देश्य र आशयका विषयमा विद्वानहरूले समय समयमा आफ्नो विचारहरू दिने गरेको पनि पाइन्छ। यसै सन्दर्भमा एसडीएफ अध्यक्ष श्री पवन चामलिङले दिनुभएको विचार समय सान्दर्भिक रहेको छ।
धर्मलाई अफिम होइन, औषधि बनाऊ, पवन चामलिङ।
अब समाचार विस्तारमा। एसडीएफ अध्यक्ष श्री पवन चामलिङले 2019 को चुनावको हार एक प्रकारले एसडीएफका निम्ति छद्म वरदान प्रमाणित भएको बताउनु भएको छ। उहाँले एसडीएफलाई सो ठहराव जरुरी थिएछ भन्दै हामीले समुद्र मन्थन गर्ने अवसर पायौं, हामी अहिले अमृत मथ्ने काममा छौं भन्नुभएको छ। हेर्नुहोस् यो रिपोर्ट।
जनताको सवालमा यो साता एसडीएफ अध्यक्ष श्री पवन चामलिङलाई सोधिएको थियो, एसडीएफ पार्टीमा अहिले नयाँ युवाहरूसँगै एसकेएमका समर्थकहरू पनि सामेल भइरहेका छन्। पार्टीलाई तपाईले नयाँ पुस्ताको पार्टी भनिरहनु भएको छ। अघिल्लो एसडीएफ र आजको एसडीएफ बीच तात्विक फरक के छ? नयाँ पुस्ताको भावनालाई सम्बोधन गर्न पार्टीमा के फरक आएको छ? प्रश्नको उत्तर दिने क्रममा एसडीएफ अध्यक्ष श्री पवन चामलिङले भन्नुभएको छ, 2019 को चुनावको हार एक प्रकारले हाम्रो निम्ति छद्म वरदान प्रमाणित भएको छ। हामीलाई सो ठहराव जरुरी पनि थिएछ। उहाँले भन्नुभयो, हामीले सो चुनाव हारेका थिएनौँ भने हामी बीचका कैयौँ नेताहरू केवल राजनैतिक व्यापारीहरू मात्र थिएछन् भन्ने कुरो हामीले कदापि जान्न पाउने थिएनौँ। उनीहरू केवल व्यक्तिगत फाइदाका लागि पार्टीमा जोडिएका थिएछन्। उनीहरूले सत्ताका भरमा जनतामाथि नै अन्याय गरिरहेका कथाहरू आज जनताले मलाई सुनाइरहेका छन्। त्यस्ता तत्त्वहरूबाट मुक्त हुन सक्यौँ। श्री चामलिङले भन्नुभयो, त्यसैले आज एसडीएफ पार्टी ऐतिहासिक शुद्धिकरणको प्रक्रियाबाट अघि बढिरहेको छ। आज भुसहरू चालिएका छन्, पार्टीमा अब चामल मात्र छ। हामीले समुद्र मन्थन गर्ने अवसर पायौँ। हामी अहिले अमृत मथ्ने काममा छौँ। हाम्रो जस्तो ठूलो र पुरानो पार्टीमा यो जरुरी थियो। प्रक्रिया कष्टकर नै भए पनि जरुरी थियो। अहिले एसडीएफ नयाँ अवतारमा जन्मिसकेको छ। राज्यका विपक्षी नेता श्री चामलिङले भन्नुभयो, आज हामीले गहिरो गरी स्वतन्त्रतापूर्वक आत्मसमीक्षा गर्ने मौका पाएका छौँ। हामीले आफ्ना भूल भ्रान्तिलाई बुझ्ने, कमी कमजोरीहरूलाई देख्ने र खुट्याउने अनि तिनलाई सुधार गर्ने सुयोग पायौँ। आज एसडीएफ पार्टी अघिभन्दा धेरै सुदृढ र सङ्लो पार्टी बनेको छ। आज हाम्रोमा नयाँ र उच्च समझदारी विकास भएको छ। एसडीएफ अध्यक्षले भन्नुभयो, चुनावमा भएको पराजयपछि अथवा हामी सरकारबाट बाहिरिएपछि नयाँ पुस्ताका युवाहरूसँग सम्पर्क र संवाद गर्ने तथा उनीहरूसँग जोडिने मौका पनि हामीले पायौँ। 30 वर्ष पुरानो पार्टी नयाँ पुस्तासँग सहज सम्पर्कमा नहुनु अस्वाभाविक कुरा होइन, तर अहिले हामीसँग नयाँ पुस्ता सम्पर्कमा आएको छ र हामीसँग सामेल भइरहेका छन्। पुराना स्वार्थजडित व्यक्तिहरूले पार्टी त्याग गरेका कारण नयाँ पुस्ताका निम्ति सार्थक एवं सक्रिय रूपले हामीसँग जोडिने ठाउँ पनि रह्यो। पार्टीले पनि समयोचित ढङ्गले नयाँ विचार, सोच र आकांक्षाहरूलाई ग्रहण गर्दै लगिरहेको छ। त्यसैले नयाँ विचार र नयाँ ऊर्जासहित एसडिएफ पार्टीले नयाँ जन्म लिएको छ। मूल्य र मुद्दाका राजनीति गर्न चाहने ठूलो सङ्ख्यामा युवाहरू हाम्रो पार्टीमा सामेल भइरहेका छन्। यो नयाँ शक्तिसँगै सिक्किमे युवाहरूको भविष्य कस्तो हुनुपर्छ र वास्तवमा युवा राजनीति कस्तो हुनुपर्छ भन्ने उदाहरण हामी प्रस्तुत गर्नेछौँ। उहाँले सिक्किमे युवाहरू ढुङ्गा हान्ने र बन्दुक समाउने हुनुहुँदैन भन्दै भन्नुभयो, युवाहरूमा आफ्नो भाग्य र भविष्यको निम्ति नीति निर्माण गर्ने, योजना बनाउने र ती योजनाहरूलाई कार्यान्वयन गर्ने शक्ति हुनुपर्दछ। श्री चामलिङले भन्नुभयो, एसकेएम सरकारको कुशासन र अक्षमताले गर्दा जनताले एसडिएफको कार्यदक्षता, सिद्धान्तनिष्ठता र योग्यतालाई बुझ्ने मौका पाए। उहाँले भन्नुभयो, एकातिर राज्यका सबैभन्दा वरिष्ठ नेता नेतृत्वमा र नयाँ पुस्ताका युवाहरू भएको पार्टी आज एसडिएफ पार्टी बनेको छ। आज हामीसँग अनेकौं परिश्रमी, प्रतिभासम्पन्न, शिक्षित, सिक्किम प्रेमी, दृढ प्रतिज्ञ र समर्पित युवाहरूका साथमा इमान्दार र सक्षम नेताहरू पार्टीका विभिन्न मोर्चाहरूमा छन्। आज एसडिएफ पार्टीमा सुदीर्घ अनुभव र अजस्र शक्ति एवं सम्भावनाको मिलन भएको छ। काल परीक्षित नेतृत्व र अधिनूतन विचार एवं ऊर्जाको सम्मिश्रण आज हाम्रो पार्टीमा छ। श्री चामलिङले अन्त्यमा भन्नुभयो, वर्ष 2024 देखि एसडिएफको नवीकृत दोस्रो यात्राको थालनी हुनेछ। नयाँ सोचसहित अर्को स्वर्णिम युगको सुरुवात पनि त्यहीँबाट हुनेछ।
गत 16 मार्चको दिन जोरथाङमा आयोजित एसकेएम पार्टीको सभामा एसकेएम युवा प्रकोष्ठका नेता श्री सेराङ सुब्बाले दिएको बयानको एसडिएफ पार्टीले कडा शब्दमा निन्दा गरेको छ। श्री सुब्बाले सो सभामा भन्नुभएको थियो, जब पार्टीलाई आपद आउँछ, पार्टीलाई आपद र विपद आउँदाखेरि झन्डा मात्र होइन, बन्दुक पनि उठाउन सक्नुपर्छ हामीले। यो चाहिँ युवाहरूमा आउनुपर्ने एउटा जोस हो भन्ने बुझियो, किनभने यो क्षण चाहिँ युवाहरूको हो। 17 मार्चको दिन एसडिएफ पूर्व जिल्लाका युवा संयोजक श्री राजेश वालिङले एक प्रेस विज्ञप्ति जारी गर्दै श्री सुब्बाको उक्त बयानको भर्त्सना गर्नुभएको छ। एसडिएफले भनेको छ, एसडिएफ पार्टीले राज्यको कानुन व्यवस्था विफल भइरहेको विषयबारे केन्द्र सरकारको सम्बन्धित निकायदेखि लिएर राज्यका महामहिम राज्यपालको संज्ञानमा पुर्याउँदै आइरहेको छ। राज्यको कानुन व्यवस्था पूर्ण रूपले विफल भइरहेको यस्तो संवेदनशील अवस्थामा श्री सुब्बाले एसकेएम पार्टीका युवाहरूलाई हत्या, हिंसा र आतंक गर्न अझ उक्साइरहेको सत्यता छर्लङ्ग भएको छ। युवा कार्यकर्ताहरूलाई पार्टीको निम्ति बन्दुक बोक्न तयार गर्ने सत्तारूढ दलका नेताको उत्तेजक बयानले एसकेएम पार्टी अराजक र हिंसात्मक पार्टी हो भन्ने चरितार्थ भएको श्री वालिङले बताउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, श्री सुब्बाको उक्त बयानले एसकेएम पार्टीले सत्ताको आड़मा राज्यको कानुन व्यवस्थालाई दिन प्रतिदिन सुनियोजित ढङ्गमा उल्लङ्घन गर्दै साधारण जनतामा भय र सन्तासको माहौल सृजना गरिरहेको अर्को सत्यता प्रमाणित गरेको छ। यसको एसडिएफ पार्टी सिक्किम र सिक्किमेली जनताको पक्षमा घोर प्रतिवाद जनाउँदछ। राज्य, देश अनि साधारण नागरिकमा भय, आतंक र हिंसा सृजना गर्ने उत्तेजनापूर्ण बयान दिने सत्तारूढ एसकेएम पार्टीका नेतामाथि राज्य प्रशासनले सख्त कानुनी कारवाही चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने एसडिएफ पार्टीले माग गरेको छ। सिक्किमको शान्ति श्रृङ्खला र प्रतिष्ठामाथि एसकेएम पार्टीको हैकमवादी, अराजक र अनुशासनहीन चरित्र तथा कार्यशैलीलाई हाबी हुन नदिनका निम्ति सिक्किमेली युवावर्ग, नागरिक समाज तथा साधारण जनतालाई सचेत बन्ने अपिल पनि एसडिएफ पार्टीले गरेको छ। गत वर्ष राज्यका चारै जिल्लाका सचेत युवावर्गद्वारा स्थापित पवनबाद समूहले सामाजिक सेवालाई निरन्तरता दिँदै आइरहेको छ। गत 15 मार्चको दिन पश्चिम सिक्किम स्थित लोअर दोदोक निवासी श्रीमती रनमाया भुजेलको घर आगलागीले ध्वस्त पारेको थियो। प्राकृतिक भवितव्यका कारण कष्टपूर्ण समय काटिरहेकी श्रीमती रनमाया भुजेल र उनको परिवारलाई पवनबाद समूह आर्थिक सहयोग जुटाउन पुगे।
पवनबाद समूहलाई प्रतिनिधित्व गर्दै श्रीमती डोमा भोटिया, श्रीमती विष्णुमाया प्रधान, श्रीमती ज्ञानु सुब्बा, श्री साइमन लेप्चा आदि सदस्यहरूले श्रीमती रनमाया भुजेललाई आर्थिक सहयोग प्रदान गरेका छन्। 20 मार्चको दिन एसडिएफ पार्टीको दक्षिण जिल्ला समितिको एउटा टोलीले बर्फुङ समष्टिको बखिम गाउँको भ्रमण गर्यो। टोलीले सो गाउँका श्री पासङ भोटियाको घर हालै आगलागीमा परेको हुँदा पार्टीको तर्फबाट सहयोग स्वरूप राहत सामग्री प्रदान गरेको छ। यसका साथै टोलीले पीडित परिवारलाई आर्थिक सहयोग प्रदान गर्दै यस आपत स्थितिमा श्री भोटियाको परिवारसित पार्टी खडा भएको जनाएको छ। दक्षिण जिल्ला अन्तर्गत राङगाङ याङयाङ समष्टिका क्षेत्र स्तरीय एसडिएफ सदस्यहरूले गाउँ भ्रमण अभियान प्रारम्भ गरेका छन्। गत 16 मार्चदेखि प्रारम्भ भएको यस अभियानमा सदस्यहरूले पार्टी संस्थापक सदस्य, युवा चेली, शुभचिन्तक तथा साधारण जनतालाई तिनीहरूको घर प्राङ्गणमा पुगी भेटघाट गरिरहेका छन्। भेटघाटको क्रममा स्थानीयहरूले वर्तमान राज्य सरकारले नयाँ र राम्रो कुनै प्रकारको जनमुखी काम गर्न नसकेकोमा खेद प्रकट गर्दै एसडिएफ पार्टीलाई सरकारमा ल्याउन आवश्यक रहेको विचार सदस्यहरूसँग साझा गरे। पहिलो दिनमा राबङ साङमु ग्राम पञ्चायत एकाइका विभिन्न गाउँहरूको भ्रमण गरेका छन् भने दोस्रो दिनमा नामफोक, कारोङ आदि गाउँहरूमा एसडिएफ सदस्यहरू पुगे। समष्टि स्तरीय अध्यक्ष श्री विष्णु कुमार राई, युवा प्रभारी श्री मोतीलाल गुरुङ, श्री रिन्जिङ भोटिया, सक्रिय कार्यकर्ता अनुज राई, सुरज राई आदिका टोलीले यस अभियानलाई अघि बढाइरहेका छन्। पश्चिम सिक्किमका विभिन्न गाउँमा अहिले जङ्गली सुँगुर बनेलको आतंकले किसानहरू पीडित बनेका छन्। बनेलले आफ्नो खेतबारीमा लगाएका खेतीलाई ध्वस्त गरिरहेको छ। यस विषयमा सिक्किम सरकार विशेष गरी वन विभाग र कृषि विभागको ध्यान आकर्षण गराउँदै एसडिएफ पार्टीका महासचिव संगठन श्री प्रेम नर्बु शेर्पाले यस समस्याको समाधान गर्न सरकारसँग आग्रह गर्नुभएको छ। उहाँले यस विषयमा स्थायी समाधान निकाल्नका लागि अनुसन्धान गर्न आवश्यक रहेको बताउँदै अहिले किसानहरूले जङ्गली जन्तुको उपद्रवले आफ्नो बाली उठाउन नपाएर ठूलो नोक्सानी खप्न परिरहेको बताउनु भएको छ। राज्यका विभिन्न समष्टिमा एसडिएफ पार्टीका सदस्यहरूको सामाजिक भ्रमण जारी रहेको छ। यस क्रममा गत 19 मार्चको दिन पोकलोक कामराङ समष्टिको अप्पर कामराङ कालोपानी गाउँमा सदस्यहरूले भ्रमण गरी स्वर्गीय दिलमाया राईको परिवारलाई भेट गरी समवेदना प्रकट गरे। उहाँहरूले स्वर्गीय राईलाई पार्टी र पार्टी अध्यक्षको पक्षमा श्रद्धाञ्जली पनि अर्पण गर्नुभयो। यसरी नै सदस्यहरूको एउटा टोलीले गत 18 मार्चको दिन पोकलोक कामराङ समष्टिको तिरी खोला गाउँमा स्वर्गीय जुद्धवीर छेत्रीको परिवारलाई भेट गरी समवेदना प्रकट गर्दै दिवंगत आत्माको चिर शान्तिका लागि प्रार्थना गर्यो। पूर्व सांसद एवं एसडिएफ पार्टीका वरिष्ठ उपाध्यक्ष स्वर्गीय भीम दाहालको अन्तिम स्मृति प्रार्थना सेवा आगामी 22 मार्च मंगलबारको दिन आयोजना हुने जानकारी श्रीमती जुरी राई दाहालले दिनुभएको छ। गान्तोकको अप्पर आरिथाङ पुलिस बुथ नजिकै स्थित उहाँको निजी वासस्थानमा अपराह्न 12 बजे सुरु हुने प्रार्थना सेवामा सबै इष्टमित्र शुभचिन्तकहरूलाई उपस्थित भइदिन श्रीमती दाहालले आग्रह गर्नुभएको छ। एसडिएफ समाचारमा आजलाई यति नै। शुक्रबार फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।